आदरणीय सम्पूर्ण दर्शक महानुभावज्यूहरू, यति बेर हामीले किराँत फाप मिङसो माङहिम समुद्घाटन, महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण तथा 140औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्ती कार्तिक 25 गतेलाई सफल बनाउनुको लागि हामी यति बेर महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 11 फिट लामो पूर्णकदको शालिग यति बेर माङसेबुङ गाउँपालिका 5 मेङ्वा धोबान माङसेबुङ हेरिटेज प्रालीको कम्पनीको तर्फ कम्पनीबाट यति बेर सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 माबु हाङमादेनमा यति बेर हामीले शालिग ल्याउने क्रममा भव्य स्वागत गरेर हामी यति बेर शालिग भित्राउने क्रम गरिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावज्यूहरू, यदि तपाईँहरूले पनि यो स्वदेश विदेशमा यो स्वागत कार्यक्रमलाई हेरिराख्नु भएको छ भने यहाँहरूलाई पनि लुङमेन्दिङ लामदाक्स। आदरणीय सम्पूर्ण दर्शक महानुभावज्यूहरू, यति बेर सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 माबु, त्यसै गरी वार्ड नम्बर 5 जमुनाका किराँत धर्मावलम्बीहरू चेब्रुङ ढोल झ्याम्टासँगै त्यसै गरी माङलाङ केलाङ नाच्दै पछाडि पछाडि महागुरु फाल्गुनन्द लिङ्देन जो नेपालको लागि 16औं राष्ट्रिय विभूति पनि हुनुहुन्छ, किराँत धर्म दर्शनको लागि विश्व शान्ति तथा मानविकताको शङ्खानद, त्यसै गरी उहाँ 16औं राष्ट्रिय विभूति मात्रै नभएर उहाँले किराँत धर्म दर्शनप्रति पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँको शालिग पनि इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वार्ड नम्बर त्यसै गरी वार्ड नम्बर 4 माबु हाङमादेन किराँत फाप मिङसो माङहिमको प्राङ्गणमा रहने भएको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावजीहरू, यति बेर तपाईँले देखिराख्नु भएको छ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग को लागि यति बेर किराँत फाप मिङसो माङहिमको प्राङ्गणमा अगाडि बढिरहेको छ। किराँत धर्मावलम्बीहरू माङलाङ केलाङसँगै अगाडि बढिरहेको यहाँ दृश्य म देखाउन चाहन्छु। आजको समयलाई भने अत्यन्तै सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेको छ। मौसम एकदम सफा रहेको छ। यो शालिगलाई जति पनि सरसर्दो रूपमा चाहिँ ल्याइ पुर्याउनु हुने, अहम भूमिका निर्वाह गर्नुहुने किराँत फाप मिङसो माङहिम निर्माण समितिका सम्पूर्ण साथीहरू, त्यसै गरी 140औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको भव्य समारोहलाई सफल बनाउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण मित्रहरूलाई म लुङमेन्दिङ लोगेन र यहाँसम्म ल्याउनुहुने अपरेटर मित्रहरूलाई, चालक मित्रलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेर हामीले किराँत फाप मिङसो माङहिमको प्राङ्गणमा शालिगलाई ल्याउने काम भइरहेको यहाँलाई म सहर्ष जानकारी गराउन चाहन्छु आदरणीय सम्पूर्ण दर्शक महानुभावजीहरू। र समयको बावजुद यो बर्ख मासमा बर्ख झरी सँगसँगै आज भने यो अत्यन्तै राम्रो साइत निस्किएको छ र हामीले यो साइतलाई हेरेर अगाडि राष्ट्रिय झन्डा फहराइरहेको छ भने दायाँ बायाँ किराँत धार्मिक झन्डाहरूले सुसज्जित महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यति बेर हामीले स्वागत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय सम्पूर्ण दर्शक महानुभावज्यूहरू, यति बेर किराँत फाप मिङसो माङहिमको प्राङ्गणमा नेपालको लागि 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 11 फिट लामो पूर्णकदकालीन पूर्णकद शालिग यति बेर हामीले ल्याइरहेका छौँ, स्वागत गरिरहेका छौँ। हामी पक्कै पनि किराँत धर्मावलम्बीहरू यति गौरवान्वित छौँ कि हाम्रो कुलमा सातौँ पुस्तासम्म, सातौँ अवतारसम्म हाम्रो महर्षिहरू जन्म लिने काम भएको छ। आदरणीय दर्शक महानुभावजीहरू, आगामी मिति 2081 साल कार्तिक 25 गतेको दिन चाहिँ यहाँ 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 140औं जन्मजयन्ती किराँत फाप मिङसो माङहिमको समुद्घाटन, त्यस्तै गरेर शालिग अनावरण लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हुने यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु आदरणीय दर्शकवृन्द।
ऊ पारिदेखि।
यहाँबाट छिर्छ अनि गाडी।
पारिदेखि।
ऊ।